विश्वकै एक उत्कृष्ट पर्यटकीय गन्तव्यका रूपमा पोखरा प्रख्यात छ। यही सुन्दर पोखराको सिरान झैँ उभिएको पर्यटकीय गन्तव्य सराङकोटमा नवनिर्मित शिव मन्दिर, पञ्चमुखी गणेश मूर्ति, अन्य मन्दिर एवं बहुउद्देश्यीय भवन सहितको संरचनाहरू उद्घाटन गर्न पाउँदा मलाई हर्षानुभूति भएको छ। यहाँ निकै मेहनतका साथ निर्माण गरिएका धार्मिक संरचनाले पोखराको समग्र पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। त्यसका लागि म यस संरचना निर्माणमा प्रयास गर्ने तथा निर्माण कार्यमा संलग्नहरूलाई धन्यवाद दिन चाहन्छु। सारङकोट, माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी लगायतका आँखै अगाडि झैँ देखिने हिमशृङ्खला हेर्न मात्र होइन, सूर्योदय र सूर्यास्तको सुन्दर दृश्यावलोकनका लागि पनि एकपटक आउनै पर्ने ठाउँ हो। ताल तलैया कतै लुक्दै कतै फुक्दै र गल्छी बनेर बगेको सेती, पोखरा बजार र समग्रमा उपत्यका बान्कीको बृहत पोखरा एकै झलकमा हेर्न यो ठाउँ स्वदेशी तथा विदेशी पर्यटकको लागि रोजाइमा परेको छ। यस्तो ठाउँमा बनेका यी संरचना सँगैको धार्मिक पर्यटन महाउत्सवले यस क्षेत्रको समृद्धिसहित दिगो पर्यटन विकासमा थप टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। ताल तलैया हिमशृङ्खला, गुफा मन्दिर, धार्मिक ऐतिहासिक स्थल, सेती नदी लगायत अपार प्राकृतिक, धार्मिक, सांस्कृतिक र सामाजिक जनजीवनको सङ्गम पोखरामा पर्यटकीय पूर्वाधार र संरचनाहरूको विकास भइरहेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलले यसलाई सिधै विश्वसँग जोडेको छ। जाउँ है पोखरा लगायतका पर्यटन प्रवर्धन अभियान मात्र होइन, यहाँ हुने मेला महोत्सव र साहसिक गतिविधिले यो विश्वकै एउटा घुम्नै पर्ने ठाउँका रूपमा विकास हुँदै आएको हो। पोखरालाई अझै आधुनिक, विकसित र सुविधा सम्पन्न बनाउँदै लैजान नीति निर्माता, तिनै तहका सरकार, पर्यटन उद्यमी, व्यवसायी र यहाँका बासिन्दा दत्तचित्त भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यस क्षेत्रको विशिष्टता, प्राकृतिक सौन्दर्य, संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने म प्रचुर सम्भावना देखिरहेको छु। पर्यटकीय पूर्वाधार विकासमा निजी क्षेत्रको अत्यन्त महत्त्वपूर्ण भूमिका हुन्छ र निजी क्षेत्रलाई लगानी मैत्री वातावरण बनाउन स्थानीय, प्रदेश र सङ्घ सरकारले उपयुक्त नीति, नियम र कानुन निर्माण गरेर प्रोत्साहन गरिदिनुपर्छ। जनताको लामो सङ्घर्ष र बलिदानबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका छौँ। यो राजनीतिक उपलब्धिपछि मुलुकले चाहेको आर्थिक विकास हो। हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि यही हो। केही भएन होइन, धेरै भएको छ, तर देश र जनताका लागि हामीले थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महायज्ञमा जुट्न म सबैलाई अपिल गर्दछु। युवा जनशक्तिको पलायन मुलुकका लागि ठुलो चिन्ताको विषय हो।
यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध हरेक पक्ष गम्भीर बनुन् भन्ने मेरो आग्रह छ। देश विकासको मूल आधार कृषि, जलस्रोत, पर्यटन पूर्वाधारको विकास हो। कृषि, जलस्रोत, पर्यटन, उद्योग धन्दाको विकास र उत्पादन बढाएर स्वदेशी अर्थतन्त्रलाई मजबुत बनाउनु पर्छ। 2046 सालको परिवर्तनपछि गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधार पुगिसकेका छन्। अब स्वदेशमै रोजगारी र आम्दानीको अवसर सिर्जना गरी विदेश पलायन भइरहेको युवा शक्तिलाई रोक्नु पहिलो आवश्यकता हो भन्ने म ठान्दछु। यो पवित्र धर्मस्थलबाट म आज अपिल गर्न चाहन्छु कि सबै नीति निर्माण तहमा रहेका हामी सबैको ध्यान यसको समाधानतर्फ केन्द्रित होस्। अन्त्यमा पोखरा महानगरपालिकाद्वारा घोषित भ्रमण वर्ष 2025 ले पोखरा सहित समग्र गण्डकी प्रदेश र अन्ततः मुलुकको पर्यटन क्षेत्रमा उल्लेखनीय योगदान पुग्ने अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।